आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका यस बाजुरा जिल्ला प्रदेश सभा निर्वाचन क्षेत्र 1 का पूर्व माननीय आदरणीय व्यक्तित्व बलदेव रेग्मीज्यू, यहाँ उपस्थित नगर उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नेकपा एमाले प्रदेश कमिटीका सदस्य साइमल लुहार लगायत विशेष गरी यो क्षेत्रमा यातायातको पहुँच पुर्याउनको निम्ति योगदान गर्नुहुने महत्त्वपूर्ण व्यक्तित्व सुदूरपश्चिम यातायात प्रणाली लगायत यससँग आबद्ध विभिन्न यातायात प्रणालीबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्व, यातायात व्यवसायी र यहाँ उपस्थित सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरूमा सबैभन्दा पहिला म धेरै धेरै बधाई दिन चाहन्छु। हामी संसार धेरै अगाडि बढिसक्दाखेरि पनि हामी अहिले सामान्य बस चढ्न पाउँदाखेरि हर्ष बढाइ गर्नुपर्ने परिस्थिति हाम्रो बिचमा विद्यमान छ। साह्रै दुःख लाग्दो स्थिति हो। समाचारका ब्यानर न्युजहरू बन्नुपर्ने अनि चर्चाको विषय बन्नुपर्ने परिस्थितिमा छौँ। धेरैजसो हामी सुदूरपश्चिमकै छौँ। मैले विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा एउटा विषय उठान गरेको छु। त्यो विषय भनेको के हो भने, यहाँहरूले गाडीमा सुन्दर सुदूरपश्चिम भनेर लेख्नु भएको रहेछ, असाध्यै खुसी लाग्यो। अगाडिको सुन्दर ठिक लागेको छ, तर सुदूरपश्चिम भन्ने कुरालाई अझ किन राख्ने भने यो बहसको विषय मैले खप्तड आध्यात्मिक सम्मेलनको बेला धनगढीमा सम्पूर्ण सुदूरपश्चिमका 88वटै पालिकाका प्रमुख लगायत त्यहाँका जनप्रतिनिधिको बिचमा, मुख्यमन्त्रीको बिचमा मैले उठाएको विषय हो। कारण के हो भने सुदूरपश्चिम भनेको फार वेस्ट, इङ्ग्लिसमा फार वेस्ट भनिन्छ। कहाँबाट फार वेस्ट? अब राज्यको पुनर्संरचना भइसक्यो, अब हाम्रो राजधानी धनगढी छ, अनि हामी सुदूर, हिजो काठमाडौँबाट आउँदाखेरि सुदूर टाढा भनेको हो कि, जस्तै कोल्टीबाट काठमाडौँ टाढा छ, 1000 किलोमिटरभन्दा बढी छ। यहाँबाट काठमाडौँ दुर्गम हो, टाढा हो, दिल्ली नजिक छ, दिल्ली नजिक छ। अनि काठमाडौँको आँखाले चाहिँ हामीलाई सुदूर सुदूर मात्रै त्यो शब्दमा त केही थिएन एक हिसाबले, त्यो शब्द पछाडि जोडिएका अपमानहरू कति छन् कति छन्। सुदूरपश्चिम भनेपछि विकट, खाना लाउन नपुग्ने, अभाव, गरिबी, बेरोजगारी, सीमा मिचिने ठाउँ पनि यहाँ, अनि कर्मचारी कोही कर्मचारीलाई कारवाही गरेर पठाउने ठाउँ, तँलाई सुदूरपश्चिम पठाइदेऊ, कर्णाली पठाइदेऊ, तँलाई ठिक पार्छौँ भनेर भन्ने ठाउँ। पछिल्लो समयमा एउटा न्यायाधीशले कहाँ गडबडी गर्दाखेरि कर्णाली पठाइयो के। तपाईँ हामी यो क्षेत्रमा अर्को हिसाबले राजनीतिक रूपमा पनि हामी जोडिएका छौँ र हामी यो क्षेत्रका लागि विडम्बनाको कुरा हो। त्यसैले यो सुदूर भन्ने शब्द हटाउनुपर्छ। सुदूरको ठाउँमा हामी खप्तड भनौँ न, यति सुन्दर अपी साइपाल भनौँ, धनगढी नै नाम राखे पनि केही फरक पर्दैन। मालिका राखौँ, हामीलाई थाहा छ मालिका बढी मालिका भन्ने संसारभरि बढी मालिका भन्ने ठाउँहरू छन्, तर बढी मालिका भन्ने ठाउँ छ, बढी मालिका हामीसँग छ। संसार देवी नन्दा देवी भन्ने ठाउँहरू छन्, बुढी नन्दा हामीसँग छ। संसारभरि तपाईँको केदारनाथहरू बढी छन्, त्यहाँ बड्डी केदार हामीसँग छ। परशुराम धाम हामीसँग छ। हामीसँग नभएको के छ? पर्यटकीय स्थलहरू कति छन् कति छन्। अनि सुदूरपश्चिमलाई हिजोको त्यो राज्य सत्ताले बनाएको सुदूर दुर्गम खत्तम, त्यहाँ खाना लाउन नपुग्ने, बेरोजगार, यस्तै यस्तै उपनामले दिएको छ। हिजो हाम्रा पुर्खाले पहिलो शहीद बाँकावीर यो क्षेत्रको पहिलो शहीद बाँकावीर बलदेव शाह। त्यति मात्र होइन, भीमदत्त पन्तको यो भूमि हो। त्यति मात्र होइन, हाम्रा भाषा संस्कृति सभ्यताको उद्गम स्थल हो। विभिन्न वेशभूषादेखि लिएर हरेक विविधताको एउटा सङ्गम हो, सुन्दरतम ठाउँ हो। हिजो सभ्यता इतिहास सबै कुराहरू यहाँबाट सुरुवात भएको छ।
पछिल्लो चरणमा कृष्ण परियार, कृष्ण नेपाली समेत यहाँका आचार्य भएको बैतडीको कृष्ण परियार होइन, कृष्ण दमाई जो चर्चित हुनुभयो, आचार्य गर्नु भएको छ संस्कृतमा। त्यस्तो व्यक्तित्व पनि पहिलो कवि गुणाकर जोशी, सायद गुणाकर जोशी पनि यहाँ सुदूरपश्चिमको, सुदूरपश्चिम अझ भनिहालेँ, नभनौँ भन्छु म। अब यो समय छैन, धेरै कुराहरू मैले थोरै भनेको मात्रै हो। अब सुदूरपश्चिम प्रणाली भनेर भन्नुभएको सायद यो नाम चेन्ज गर्नुपर्छ। हजुर, हामीबाट सुरु गर्नुपर्छ। यो यातायात जहाँ पनि जान्छ, काठमाडौँ जान्छ, पूर्व मेची जान्छ, महाकाली जान्छ, सबै ठाउँ जाँदाखेरि अर्को नामबाट चाहिँ हामी नाम राखौँ। यो नाम भएन, मैले मुख्यमन्त्रीज्यूलाई पनि भनिसकेँ, यसको विचारमा, यसको विषयमा पुनर्विचार गर्न सकिन्छ भनेर अस्तिको एउटा भेलामा उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। अहिले हाम्रो मुख्यमन्त्रीज्यूले धेरै व्यक्तित्वहरूले यो विषयमा चाहिँ कुरा उठाउनु भएको छ। त्यसैले अब समृद्धिको यात्रा हामीले सुरु गर्नु छ। समृद्धिको यात्राको निम्ति पनि यो कनेक्टिभिटी, ट्रान्सपोर्टेसनको महत्त्व छ। यसको निम्ति आफ्नो व्यवसायलाई अब यो क्षेत्रमा चाहिँ केन्द्रित गर्नको निम्ति जो यातायात व्यवसायी, म निरन्तर उहाँहरूको सम्पर्कमा थिएँ र एउटा कमजोरी पनि हुन सक्छ होइन, यहाँहरूले दुःख नमान्नुहोला। सबैभन्दा अगाडि मैले सुदूरपश्चिम यातायातलाई नै गुहार गरेको, उहाँहरूको घर दैलोमा गएको, केही प्राविधिक कारणले अलिकति ढिलो भयो। हामी के भयौँ भने हामी आत्तियौँ, किनकि यो बाटो अहिले त ठिकै छ, आउनु पऱ्यो भने बर्खाको सिजनमा फेरि अवरुद्ध हुन्छ भनेर भन्यौँ र अलिकति ढिलो हुन गयो। ढिलो भए पनि राम्रै भएको छ। अझ यहाँ पनि व्यवस्थित तरिकाले सबै यातायात एउटा व्यवस्थित तरिकाले चलाउनको निम्ति हामी नगरपालिका प्रतिबद्ध रूपमा छ। यहाँको सुरक्षा निकायको प्रमुखदेखि लिएर यहाँका राजनीतिक पोलिटिकल पार्टिजहरूदेखि लिएर यहाँहरूको व्यवसाय र यो यातायात क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने सहयोग पब्लिक लेभलबाट, पोलिटिकल लेभलबाट, स्थानीय सरकारको तर्फबाट के गर्नुपर्छ हामी तयार छौँ। र आज यो बस सेवा उद्घाटन भएको छ। यस खुसियालीमा हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण यसको निम्ति यो वातावरण सिर्जना गर्नुहुने तपाईँहरू यातायात व्यवसायीलाई बुढीनन्दा नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र अरू कार्यक्रममा पनि पहिलो बस सेवा सञ्चालन गर्ने यातायात व्यवसायी को भन्दाखेरि यहाँहरू हाम्रो नजरमा आउनुहुन्छ। पालिकाले त्यो खालको सम्मान पनि गर्नेछ। अर्को इभेन्टमा हामीले बस चल्दै गऱ्यो, नियमित चल्दै गऱ्यो भने अब कतिपयलाई के लाग्छ, हामीले सुरुमा बस ल्याउँदै गर्दाखेरि 2-3 दिन त होला, फोटो खिच्नका लागि त होला, यो खाता लाउनका लागि त होला भनेर सामाजिक सञ्जालहरू रङ्गाएको पनि देखियो। कतिपय मान्छेले चाहिँ बाटोमा पानी हालेको पनि देखियो, अवरोध सिर्जना गरेको पनि देखियो, मार्तडीमा चाहिँ सारा मान्छे जम्मा गरेर गाडी उतातिर फर्काएको पनि देखियो। सबै कुराहरू भोगेर आएका छौँ। त्यसले गर्दाखेरि यो सबै के हो भनेको यहाँका गरिब निमुखा जनताहरू जो कि एक रुपियाँ पनि कमाउने यहाँ हैसियत छैन, हलिया खलिया विपन्न वर्गहरू यहाँ छन्। त्यसैले हामी स्वास्थ्य क्षेत्रमा चाहिँ बढी लगानी गरेका छौँ। मान्छे बाँच्न गाह्रो छ, उपचार गर्ने एउटा रिफर गर्दाखेरि चाहिँ भाडा हुँदैन, 2000 रुपियाँ नभएर चाहिँ रोग पालेर बसेको समुदाय यहाँ छ। यो विपन्नता छौँ। विपन्नता सँगसँगै हामीसँग सम्भावनाका अथाह चिजहरू छन्। यो राज्यले हेरेको छैन, राज्यले बजेट छुट्याउँदाखेरि विभेद गरेको छ। त्यसैले हामी अब समुन्नत सुदूरपश्चिमको पक्षमा छौँ। त्यसको निम्ति यहाँहरूको योगदान महत्त्वपूर्ण छ। यो कनेक्टिभिटी भनेको, यातायात भनेको महत्त्वपूर्ण विकासको एउटा पूर्वाधार हो। त्यो पूर्वाधारको निम्ति तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। यसको निम्ति हृदयदेखि आभार, धन्यवाद ज्ञापन गर्दै बुढीनन्दा माताले, तलिगोठी कैलाशले, यहाँका सबै बडीमालिका मातादेखि लिएर यहाँको बाह्रबाई कैलाश, मस्ता सबैले यहाँहरूको यातायात यो सफल बनाउन्। यहाँहरूले अझै धेरै धेरै गाडी यहाँहरूले किन्न सक्नुहोस्, देशभरि हाम्रो यो क्षेत्रको प्रभुत्व जमोस्। यातायात व्यवसायमा यहाँहरूको सफलता, व्यावसायिक सफलताको निम्ति पनि कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।